एउटीको मोनिटाइज थियो अरे, 1.3 भ्युज गयो अरे सासु छोरी हो भन्दिनाले कति मजा छ यिनीहरूलाई। होइन ठिकै छ, मैले भने बालेन शाह र मेरी माइली बुहारीलाई बराबर दाँत दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैलाई। त्यस्ताको मात्रै यहाँ कुरो अगाडि हुँदो रहेछ क्या, राम्रो तर्फबाट पनि नराम्रो तर्फबाट पनि, जुन एङ्गलबाट चिन्नु तपाईँहरूको सोच हो त्यो कुहिएको सोच। नराम्रो सोच्नु भने कुहिएको सोच, राम्रो सोच्नु भने सप्रेको सोच, सफा सोच।
यस यस यस। अनि मेरो मैले सासूलाई देखाइने भनेर तपाईँ ओजेलमा पर्नु भएको छ अरे हो सासू? अहिलेको अहिले दुधको दुध पानीको पानी छुट्याइदिनु त, छुट्याइदिइहाल्नु।
म ओजेलबाटै आएको, म ओजेलमै पर्छु। म कुनै दिन आएँ भने तिमीहरूको म पर्दाफास गर्छु।
मैले बिर्सिनु हुँदैन अरे त्यो कुरा। मलाई सम्झाउन आएकी दुर्गी, तपाईँ बताउनु, तपाईँको त मुखबाट बताउनुहोस् त, त्यो यति राम्रो मुखबाट।
बताउनु छैन उसले भने होइन, उसले भनेको एक दुईवटा कुरा मैले ओजेलमा पारिस्। अनि अर्को के नमिठो शब्द थियो, तपाईँले किन त्यस्तो गुमराहमा राख्नु भएको, आफू मात्रै अगाडि बढेर के हो माइली बुहारी आमामा उसले लेख्थेन त हो, फेरि घरकै मान्छेलाई थर्काए जस्तो सानो होइन हौ, प्रवीणको भुँडी हेर्नु कि त्यहाँ बोलेको बेला फुतुक फुतुक पो गर्छ त। त्यहाँ बसेर एकचोटि हेर्नु भयो होइन, बोली भन्दा भुँडी पहिला उफ्रिन्छ क्या, कनेर बोलेको हो नि त त्यो।
स्टाइल हो त्यो, स्टाइल।
त्यस्तो पो देखेँ त, ओइ कहाँ भागी कहाँ भागी कहाँ भागी। हेर कति रमिते नि तपाईँहरू, 3.3.3 को रमितेहरू कस्तो मजा आएको छ नि।
हजुर।
ए अनि अर्को कुरा यहाँ
अब एउटा
ऐ रमिते जाम हौ बरु आज
तँलाई मैले
भोजन गाइदिनु भने भागिहाल्नुहुन्छ, के गर्नु?
लु आओ।
ओइ मैले यहाँ तँ यहाँ सुन्न, तँलाई मैले अर्को कुरा पनि भन्नै थियो।
यो भर्ती पकाउनु। सुन्दैछु।
त्यो जब कमेन्टमा आएर तँलाई एउटा भिडियो बनाइ माग्नै थियो मैले, मलाई दिक्क लाएर त पनि भ्याउँदिनस् भनेर नभनेको। कमेन्टमा जब यसका रिप्लाई चाहियो भनेर मेन्सन गर्नु भने औलो ठडियाएको छु, खबरदार। तपाईँ मेन्सन के अरे त पर्खाइमा चाहिँ रिप्लाईको अरे, आफै रिप्लाई देऊ न एक एकवटा अकाउन्ट के अरे एक एकवटा आइडी के अरे भिडियो बनाएर।
यस, म त भ्याउँदिनँ अचेल रिप्लाई दिनु, पैसा कमाउनु पर्छ।
रिप्लाईको पर्खाइमा छु, यता आएँ कि मेन्सन गरे मैले गरेको त्यो अमेरिकाको झन्डा निलो आउँछ नि त मेन्सन लेखेर, आमामा मेरो टाउको हान्छ त्यस्तो गरेर तिमीहरू सुन्ने, आमामा यता र उता दायाँ बायाँ तल माथि गर्दै एक एकवटा भिडियो बनाइदियो न, सपोर्ट गर्छौ भने माइली बुहारी तपाईँलाई यसो नभन्नु होला दुर्गा बहिनी भनेर एक दुई एकजनाले बनाउनु भएको छ, तिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। राम्रो लाग्छ राम्रो बनाऊ, तर तपाईँको पर्खाइमा चाहिँ रिप्लाईको स्वाद पार्ने तिमीहरू बिना कामको स्वाद पार्ने।
मलाई उचाल्ने, मलाई बुल्काउने यिनीहरू नै हो। आमा,
कहाँ लेखिरहेको हुन्छ, मलाई अस्तिदेखि तालु हानिरहेको छ क्या।
मेरो केही दोष छैन, म मेरो केही दोष छैन यसमा, म सोझो मान्छे हेर्नु, मलाई उचाल्ने त यिनीहरू नै हो है, यताहरू नै हो, त्यही मेन्सनले उचालेको
उचाल्ने अरे मलाई उचाल्ने। अय्या।
अनि त्यहाँ गएर रिप्लाईको पर्खाइमा चाहिँ माइली दिदी
रमिते भन्नु न, दुख्छ नाम।
मेन्सनले।
गर, उता गयो यता आयो, उता दुर्गीले हालिसकी भनौँ, यता माइली बुहारी हालिसक्यो भनौँ, कुन क्याटेगोरीका राख्नु ती मान्छेलाई?
आउने हामी रमिते।
छ्या, म त होतीलाई एउटा भिडियो बना भन्दै थिएँ, म त बिर्सेछु। त्यो बनाएको भए पनि $5-7 झरिहाल्थ्यो।
म अब आजकै दिन त हो त, भोलिदेखि त गइहाल्नुपर्छ काममा, म भ्याउँदिनँ अब, यति नै हो मेरो लास्ट।
$10 त त्यही भए त्यही भिडियोले झार्थ्यो दमन त। नराम्रो नबोल्नु त हो नि।
हो के लेख्छ यो सासु पनि बुहारी भन्दा एक पावा पनि कम छैन, कम छैन त, जोखेर बसिरह है गुइठे, जोखेर बसिरह।
त्यही त। होइन, सासूले सिकाएको बुहारी हो त नि।
तेरो चुप चुप न, त्यसको तराजु बिग्रेछ।
तेरो तराजु बिग्रेछ, जा गेट आउट। अघिदेखि आएर बसेछ
सासूले खारेर बुहारी यतिको बनाएको हो क्या माइलीलाई।
ओइ दमन त्यहाँ मेरो 10 के
माझेर बजाएर।
अँ, कहाँ पुग्नु छैन।
पुग्यो, दमन त्यहाँ 10 के पुग्यो मेरो। ए मेरो पुगिसक्यो हौ, कहिले कहिले पुग्यो।
भरेदेखि ब्याक टु ब्याक माइली बुहारीको नाममा भिडियो आउँछ।
यति है, यति खबर तपाईँहरू यति मलाई माया गर्नुहुन्छ भने त्यति खबर तपाईँहरूले लगिदिनु, त्यही हो। त्यो धनी बहिनी धेरै नबुल्कियोस् अनि यो दुर्गा बहिनी धेरै नबुल्कियोस् मेरो नाम लिएर।
वरिष्ठ बहिनी, त्यो वरिष्ठ बहिनी हो अर्की।
That's it, त्यति हो।
धनी बहिनी फेरि म होइन नि, मलाई बुझ्नु होला त्यहाँ।
धनी भनेको उता पश्चिमकी चाहिँ एउटी मेरो किचनको बारेमा प्यार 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 गर्थी, अहिले कोमामा पुगेकी चाहिँ नाम लिइरहेकी छ, मेरो भिडियो हेरिरहेकी चाहिँ,
ओइ झुम्मर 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 नदेखाउ, झुम्मर झुम्मर।
झुमर छैन हौ देखाएको, यता छ झुमर लागि।
काका मेरो बारेमा नराम्रो बोल्छस् ती घुसेकी चाहिँ भने के फुर्सद दिदी, के फुर्सद
यो किचनको
यो यत्रो तिन यहाँ एकछिन चुप त।
दिदी, अनि कामै काम छ मेरो त, जागिरै जागिर छ, गाडी छ, कार छ भन्थ्यो त, दिमाग त तेरो त फेरि कहीँ नभएको खकार जस्तै के रह। अनि के तेरो दिमाग त कहीँ नभएको छ।
ओइ सबैजनाले यो 3.2 ले दमन त्याकोमा गएर सबैले फलो गरिदिनु त, यी पनि हाम्रै घरकी बहिनी हुन् यिनलाई।
तेरो भिडियो त म एक निकालिदिन्छु हेर्नु, तँलाई त म त निकालिदिइहाल्छु तेरो त म भिडियो। तैँले त्यहाँ माफी मागेको भिडियो मसँग छैन भनेको होला।
फेरि बुहारीकी साथी भन्नु क्या आमा तपाईँले।
तँलाई मैले त छोडिदिएको पो त, तेरो त मुखबाट माया लागेर मलाई चढाइदियो भने तँलाई छोडिदिनु फेरि, याद गर।
साथी होइन नि, घरैकी दिदी बहिनी होइन, यी अन्तरी हुन्, अन्तरी। ऊ हेर त 66 पुगिहाल्यो तिम्रो, ऊ 68, ऊ 70। यी हाम्री खन्तरी बहिनी हुन्, यिनलाई 74 भइसक्यो।
68 पुग्यो।
यी हामी 60बाट 74 पुग्यो।
मैले
अँ, अब दसैँमा ठ्याक्कै म नर्वे पुगेर सबलाई फेरि के के पठाइदिन्छु नि।
यसले पठाउँछ के के त्यही दाँताको डायमन्ड खोलेर दिस भन्नु मात्रै हो।
खोइ पर्दैन हामी डायमन्ड उखालेर पुरानो हुन्छ, रिपेयरिङ गर्छु अर्को अनि त्यही पठाउँछु।
यहीँ छोडेर जानु होइन, म उतैबाट पठाइदिइहाल्छु नि।
होइन हौ, त्यो पुरानो हुन्छ अनि अर्को रिपेयरिङ गर्छु अनि त्यही पठाउँछु डायमन्ड। खै त्यो दाँतेको लागेको डायमन्ड कसले लाउँछ दाँतेको?
नाम चाहिँ के छ? नाम चाहिँ के छ त्यसको? त्यसको नाम म लिन्न, ब्लक हालेको छ मलाई, तपाईँहरू नै खोज्नु न।
हेर नाम चाहिसक्यो, अब फेरि लडाइँ पार्नलाई नाम चाहिसक्यो।
ए हाम्रो त कुटी रेस्टुरेन्ट जाने सल्लाह पो भइसक्यो त।
जान्छु पदुवाकोमा जान्छु, झुक्केर पनि जाने।
हामी त जाने माइली र बक्कु खाएर पैसा नतिरी आउने।
उता उता के अरे हेर यसो उसो गर कि के केले माथि पुऱ्यायो कि मलाई त त्यसको अलिकति जुगा उखाल्न मन छ। थोरै
जुङ्गा छैन होला हौ।
छैन, त्यसको नाकको भित्रको भए पनि उखाल्छु, नाकभित्रको ट्विजरले नि, ट्विजरले होइन।
आयो, म त
त्यो भाइले नि, त्यो
कुटीको जुगा मलाई पनि अलिकति चाहिँ चट्टै चुस्सो।
भाइले हेर्नुहोस् रेडियोमा बोलेको अरे कि केहीको हाइपमा गयो, जे होस् मार्केटिङ भयो भन्छ। कताबाट मार्केटिङ हुन्छ त्यो? मलाई 2 दिनको भ्युजले भाइ मार्केटिङ हुँदैन राजा, यो त बेलैदेखि भेदैदेखि ल्याउनु पर्छ है राजा।
होइन, मार्केटिङ गर्न तिम्रै माइली बुहारी थिए त, बोलाएको भए भइहाल्थ्यो त, अनि म आइहाल्थेँ त, किन
ए होइन, त्यही भ्युज मात्रै
होइन
त्यत्रो चिन्ता?
बढ्छ कि भ्युज मात्रै
जाने हो, हामी जाने हो। आज जाने कुरा थियो, हामीले आज क्यान्सल गऱ्यौँ, अब जान्छौँ।
जान्छे। त्यसमा गयो भने त म त सबै उडाइ पो दिन्छु, ब्याकै उडाइदिन्छु फेरि फलो ब्याकै।
ओइ माइली हेर त्यत्रो हिजो लागेको चल्ला।
त्यसकोमा चाहिँ दोहोऱ्याएर गयो भने नि
त्यहाँ नजाने, कुटीकोमा नजाने, मैले अस्ति सम्झेको
होइन, यहाँ सुन न, यहाँ सुन, त्यसले त्यो भाइले भद्र भलाद्मी भएर माइली दिदी मैले तपाईँलाई भनेर बनाएकी थिएँ तर होइन भनेको थियो भने जस्ट वा हो,
नजाने
मैले पनि त्यही सम्झेँ क्या।
जस्ट वा हो।
Just looking like a wow.
त्यस पछाडि उसले मुनि काण्ड हराएर काण्ड हटाउने
भेडेटारै जाऊँ त्यसो भए।
भेडेटारै जाने
भेडेटार होइन, ए जहाँ गएर खाँदा पनि एसी भइहाल्छ कि भाडा किन खर्च गर्नु होइन, दमकमा खाँदा पनि भयो, इटरीमा बिर्तामोडमा खाँदा पनि भयो, सुतेर एक रात होटलमा एसी दिइजान्छन्।
त्यहीँ गयो हाम्रैमा खाऊँ न त त्यसो भए, फाइभ स्टार होटल भन्दा कम
अनि पख न यहाँ
होइन, रमिते जाने, रमिते।
छैन।
असार अन्तिममा
रमिते आज जाऊँ लु जाऊँ।
अनि त त्यो भाइले क्या माइली दिदी माइली बुहारी भनेर सबैले तपाईँलाई मेन्सन गरेछन्, दिदी नरिसाउनु होला, मैले तपाईँलाई गरेको चाहिँ थिइनँ, जस्ट मैले यत्तिकै चाहिँ बनाएको थिएँ भनेको भए पनि it's okay मान्थेँ क्या म।
असार, ओइ आज होइन असार अन्तिममा। ठिकै छ, तपाईँले गर्दा धन्यवाद भन्नु नि। फेरि अर्को बनेर नाम माइली बुहारी झुन्डाइरहेछ, अर्को बनेर माइली बुहारी झुन्डाइरहेछ, के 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 केले हो कि हामी चाहिँ घुम्न गएको के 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 केले हो भन्छ।
झुन्डाइरहेछ अझ माइली हो। अनि उ त्यो मार्केटिङमा कसलाई मेन्सन गर्नुभयो, उहाँ मात्रै हुन्छ र माइली बुहारी भन्छ। यस अफकोर्स I'm माइली बुहारी।
आफ्नो भाइ बुहारीलाई कहाँ तपाईँ हजुर भनेर गर्छन् त सम्बोधन?
तपाईँ पनि होइन मेरो
त्यो कहाँ छ लजिक त्यहाँ? मेरो भाइ बुहारी भन्छन् कि के अरे मेरो
माइली बुहारी र यहाँ सुन न,
अँ मेरो भाइ बुहारी
भाइ बुहारी आउनु हुँदैछ भन्छ, माइली
यहाँ सुन न, ए होइन माइली
भन्नु पर्ने त्यो त।
बुहारी र उहाँको हस्बेन्ड आउनु हुँदैछ बुक गर्नु भने।
बुहारी हस्बेन्ड अरे
भाइ जेठाजुको होटलमा कसले बुक गर्छ? डाइरेक्ट गएर पसारिने हो त, डाइरेक्ट पसारिने हो
झड्केलो सुन्न, झड्केलोलाई पनि त्यसो भन्दैनन्, झड्केलो भाइलाई पनि।
भन्दैन। अलिक नलेज हुँदैन यो कमन सेन्स।
अँ
अनि त्यो अर्को दारीवाला आएको थियो कि त्यसको
होइन ठिकै हो, भिडियो नबनाउनु बनाइसके भाइरल हुनको लागि लु बनाए पनि होइन, त्यो एउटा राम्रै तरिकाले पोजिटिभ भोलिपल्ट भिडियो हालिदिएको भए भइहाल्थ्यो नि।
भोलि पनि त्यही छ, पर्सि पनि
अँ
अझ मलाई नै नराम्रो देखाउने क्या, मलाई मुला त
त्यही छ, नाम झुन्डाइराखन्।
अँ हो त्यो तरिकाले।
भनेकै होइन, यो होइन त्यो होइन अरे। सफा त्यति नभने त गाली खाइहाल्छन्, अनि खप्न पनि सक्नु पर्यो नि त।
अनि सुन्न, त्यो अर्को मुसल्टेले पनि बनाएछ कि माइली बुहारीलाई केही भन्दैन, माइली बुहारीले यसो गरे अरे थाहा पाउनु भयो भन्छ, लुवाङे फेरि लुवाङे
त्यो मुसल्टे होइन त, त्यो दारीवाला लाउने केटी, त्यो दारीवाला केटी
लुवाङे हो क्या त्यो दा लुवाङे। अनि अर्को कान्छी बुहारीलाई हेर्नु त निकालेर घरबाट सबै लुगाफाटा फ्याल्दैछन् अरे।
लुवाङे,
त्यो भाइलाई लाज शर्म हुँदैन नि अलिकति? अर्काका घरका बुहारी जो भए
त्यो पोखरे लुवाङे, हो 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 हो, विदेशबाट लुवाङेले हो,
पनि एउटा बुहारी हो, त्यसरी भन्न तिमीले नकारात्मक सन्देश दिन मिल्छ है जगल्टे भाइ? यहाँ छ कि छैन?
दारीवाला केटी हो त्यो छोरी मान्छे, त्यो कुरौटे दारीमा क्या यस्तो गर्दै बिचरा त्यत्रो पिर पारेको रहेछ नि माइलीलाई के थाहा छ यस्तो भनेको सहयोग गर्थ्यो नि, 1300को खाँचो छ तेरीमा लठकमा लुवाङे।
होइन, यो सामाजिक सञ्जाल तिमीहरू राम्रो
अँ मैले पनि देखेको थिएँ, अनि लास्टसम्म सुने फेरि अर्थ केही बुझिनँ।
त्यसले पनि रिप्लाई दिन्छ होला माइलीले भनेको है, तँसँग म मुख लाग्छु, तँसँग तँसँग म मुख लाग्छु, बरु दिदी बहिनीलाई नै उडा उचा माथि लान्छु म, यसलाई लान्छु।
तेरो दुईवटा भिडियो भाइरल बनाउन खोजेको। अनि एउटीले भने कि एउटी सुन्न, एउटी सुन्न, एउटी पहिलादेखि यहाँ सुन्न, एउटा पहिलादेखि दाँत बिचमा हल्का उयो भयो कि मासु भात खाने एउटी केटी थियो कि, त्यसले भने कि नजाऊ अरे, अर्काको बिजनेस चौपट्टा पार्न पाइन्छ अरे, त्यसले चाहिँ अर्काको नाम लिएर बिजनेस उकास्न पाइन्छ?
विदेशमा गएर पनि यसको दिमाग गोबरै छ भने यसलाई म लान्छु माथि, त्यही भएर म रिप्लाई नदिनु।
आफूले अहिलेसम्म एउटा अनलाइन व्यापार कोठे व्यापार गर्न सकेको छैन।
कसले त्यसो भन्नु?
त्यो एउटी छ प्रचलित मान्छे हो त्यो, म तँलाई देखाउँछु।
अनि ल ए मैले अर्काको बिजनेस चौपट पारेँ अरे, मेरो नाम लिएर चाहिँ त्यसको बिजनेस उचाल्दा के मलाई त्यसले 1 करोड दिन्छ?
अनि भने कि थिएँ नजा, उल्टै नजा पो अरे अरे हामीले नजा भन्दा नजाने, जा भन्दा जाने हो।
त्यसले मलाई 1 करोड दिन्छ? जे पाइ त्यही बोल्ने हो।
पाँचचोटि 5 दिन 5 दिन बसेर आउनु नि।
उचाल न तिमीहरू नै गएर एडभर्टाइज गरिदिया हो, जाऊ, मेरो नाम लिनु कामै छैन। मलाई सोधेर लिएको थियो र त्यसले जाने भएर अर्काको बिजनेस चौपट पार्न पाइँदैन।
अब त सुन्न सुन, तेरो
आफ्नो बलबुताले बिजनेस गर न, आफ्नो बलबुताले गर।
के हुँदैछ?
ओइ दमान ताला पनि फलो गर्न नछोड्नु, यसले पनि हाँस उठ्दो भिडियो बनाउँछ बिच बिचमा, म भनिदिँदैछु।
कसले तिमीहरूलाई नराम्रो भन्छ? होइन भन
मेरो नयाँ आइडी है, यो नयाँ आइडी हो, सबैले फलो गर्नु। पुरानो आइडी त टन्नै छ नि फलोवर्स त।
होइन, त्यसको 11 सुन्न, 1100 1000 पनि गएको छैन अहिले, म हेर्दैछु नि त त्यसको। मेरो त 45वटा आइडी छ, कसैले थाहा पाउँदैन।
होइन, तपाईँहरू भन्नु न। खै कसले त्यो बात यस्तो भएकोले मेरो भिडियो बनायो त्यस्तो र अर्काको बिजनेस पारेको
तँलाई म देखाउँछु एउटा पहिला सुँगुरको मासु खाएर नाकामा नथी लाएर एउटा राम्री दाँतमा बिचमा हल्का एउटा दाँत सानो अनि साइड साइडमा दाँत भएको एकदम चलेको टिकटक पहिला पहिला चल्थ्यो बेसरी। अहिले त फ्यात
ए छोड्दै छोड्दै होस् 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 होस्।
फ्यातै गरे गिरेछ। अनि त्यो भाइको अहिले अह होइन, 1100 पनि
विदेशमा बस्ने हो?
भयो।
भ्युज गएको छैन त्यो भाइको होइन। अब मान्छेलाई झ्याउलो पो हुन्छ त, कहाँ हेरेर बस्छन् हौ, एक दिन पो हेर्छन् त। अनि म भन्छु तपाईँहरू भाइरल हुनु छ भने नि तपाईँहरूले फेदै जरादेखि गर्दै आफ्नो कर्म गर्दै आएर भाइरल हुने हो। दुई दिनको भ्युज बटुलेर तपाईँहरूले नराम्रो भनेर वा राम्रो भनेर दुई दिनको भ्युज बटुलेर तपाईँको जहिलेको कन्टेन्ट राम्रो हाल्नु क्या, अनि पो भाइरल हुन्छ त।
हो त।
एक दिन मान्छे एउटा बालेनको कुरा काटेको छ हर्कको।
मैले मेरो बाबुहरूसँग पहिला भिडियो हाल्दाखेरि मेरो 100K 200K त लाइक आउँथ्यो मेरो भिडियोमा, तर बाबु र मेरो आफ्नै बोलेको हाल्थ्यौँ हामी।
यो अर्को
यिनीहरू सानो हुँदा कति कति आउँथ्यो मेरो भिडियोमा त।
अँ हो त चल्छ त। भान्सेवा पधारिनु भयो है यता।
मान्छे टुक्रुक्क माथि
ओइ मलाई त बोलाएनन्, कस्ता रहेछन्। म त्यतिखेर सबको म
लाइभमा थियौ र?
थिइनँ र त, म त न हेर्न पाएँ न पस्न पाएँ। छ्या, यिनीहरूले त मलाई अन्याय गरे नि हौ हिजो।
ए म्यासेन्जरमा एड गर्छु भन्दै थिएँ, आमालाई बिर्सिँदो रहेछ यो माइली पनि कस्तै।
कस्ता रहेछन्, फ्याँस्स फोन हान्दिएका भए मलाई भइजान्थ्यो।
त्यही त, म म्यासेन्जरमा एड गर्छु।